साथीहरू, आज चाहिँ हामी मौलिक हकको बारेमा हेरौँ। हाम्रो संविधानको भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्यको बारेमा लेखेको छ। यो चाहिँ धारा 16 देखि धारा 46 सम्म चाहिँ हक, मौलिक हक को बारेमा छ। त्यसपछि चाहिँ मौलिक हकको कार्यान्वयन धारा 47 मा र नागरिकको कर्तव्य धारा 48 मा उल्लेख गरिएको छ। अब यसमा यो धारा 16 मा छ। यसमा चाहिँ हाम्रो 16बाट सुरु भयो। पहिलो चाहिँ के त सम्मानपूर्वक बाँच्न पाउने हक भन्नु। सम्मानपूर्वक बाँच्न पाउने भनेको चाहिँ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भने कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्छ। अब इक्जाममा चाहिँ कसरी सोध्छ भने मृत्युदण्ड दिन नपाइने चाहिँ कुन मौलिक हकमा व्यवस्था गरिएको छ भन्छ। यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकको यो यसमा धारा 16 मा व्यवस्था गरिएको छ भन्नु है। त्यस्तै अब 17 मा छ हाम्रो स्वतन्त्रताको हक। स्वतन्त्रताको हक कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेको छ। त्यसमा चाहिँ के के हो भने अब प्रत्येक नागरिकलाई दियाएको स्वतन्त्रता हुनेछ। के के स्वतन्त्रता हुन्छ? विचार र अभिव्यक्तिको स्वतन्त्रता, आफूलाई लागेको विचारहरू र अभिव्यक्ति दिन पाइयो। त्यस्तै बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण भेला हुने, नारा लाउने स्वतन्त्रता दिएको छ। अब राजनीतिक दल खोल्न पाउँछ। कुनै पनि नागरिकले चाहिँ आफ्नो रुचाएको राजनीतिक दल खोल्न सक्छ, सङ्घ र संस्थाहरू खोल्न सक्छ, त्यो स्वतन्त्रता छ। त्यस्तै नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता हुन्छ। नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता नै दिएको हुन्छ है। यो चाहिँ हाम्रो स्वतन्त्रताको हकभित्र पर्यो। अनि त्यस्तै 18 मा छ हाम्रो के त समानताको हक। 18 मा चाहिँ समानताको हक छ। समानताको हकभित्र के छ त भने सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। यसको मतलब के हो भने सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा क्षेत्र, वैचारिक आस्था अथवा कुनै आधारमा पनि भेदभाव गरिनेछ। यस्तो कुनै पनि आधारमा भेदभाव गरिने छैन र सबैलाई समानताको हक हुनेछ भनेको छ। अनि त्यसपछि अर्को भनेको राज्यले नागरिकहरूको बीच उत्पन्न यो भनेको जाति, लिङ्ग, आर्थिक, भाषा यस्तोको कुनै आधारमा भेदभाव गर्ने छैन भनेको छ। तर सामाजिक वा सांस्कृतिक दृष्टिकोणले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, बालबालिका, यौनिक अल्पसंख्यक भएका व्यक्तिहरूलाई चाहिँ आर्थिक रूपले विपन्न, खसारे लगायतका नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। यदि त्यस्तो व्यक्तिहरूलाई चाहिँ हैन राज्यले चाहिँ कुनै संरक्षण दिन सक्छ, त्यसलाई चाहिँ भेदभाव गरिएको मानिने छैन भनेको छ। त्यसलाई चाहिँ के हुने भयो, त्यो पनि स्वतन्त्रताको त्यो समानताको हुने भयो है, समान हुने भयो। अनि अर्को भनेको छ हाम्रो 19 मा छ सञ्चारको हक। सञ्चारको हक भनेको विद्युतीय प्रकाशन, प्रसारण र छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्री प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। कुनै पनि हैन समाचार प्रसारण अथवा त्यस्तो लेख रचनाहरू प्रसारण गर्न चाहिँ प्रतिबन्ध लगाइने छैन। यो चाहिँ सञ्चारको हकभित्र पर्दछ। तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामाथि चाहिँ त्यस्तो सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा जात जाति सम्प्रदाय बीचको सुसम्बन्ध खलल पार्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुस्साहस गर्ने, सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभाव गर्ने चाहिँ के हुन्छ त मानसिक प्रतिबन्ध लगाउने गरी कानुन ऐन बनाउन सकिन्छ भनेको छ है। त्यस्तै अब हाम्रो धारा 20 मा छ, यो भनेको न्याय सम्बन्धी हक छ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित सूचना नदिई थुनामा राखिने छैन। उसलाई चाहिँ पहिला चाहिँ तपाईँ के कारणले पक्राउ पर्नु भएको भनेर पहिला सुरुमा पक्राउ पुर्जी दिनुपर्ने हुन्छ, त्यसपछि मात्रै पक्राउ गर्न पाइन्छ। पक्राउ पुर्जी बिना पक्राउ गर्न पाइँदैन। यसलाई भनिन्छ न्याय सम्बन्धीको हक। अनि पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ भनेको आफूले चाहेको कानुन व्यवसाय लिन पाउने र उसँग चाहिँ के अरे सल्लाह गर्न पाउने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। यदि अरू कुनै देशको हो भने चाहिँ उसले कानुन व्यवसायहरू लिन पाउँदैन। अर्को स्पष्टीकरणमा यस उपधाराका प्रयोजनका लागि कानुन व्यवसायी भन्नाले कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति सम्झिनुपर्छ। अनि त्यस्तै हाम्रो धारा अब 21 मा छ अपराध पीडितको हक। अपराध पीडितको हक भनेको अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। जो चाहिँ पीडित व्यक्ति हो उसले चाहिँ आफ्नो मुद्दा चाहिँ कहाँसम्म अनुसन्धान भइरहेछ होइन, अनि त्यसको कारबाही के भयो होइन, कुन लेभलको अदालतसम्म पुग्यो र केमा चाहिँ छलफल हुँदैछ भन्ने चाहिँ उसले जानकारी पाउने हक हुनेछ। त्यस्तो अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। अब जो चाहिँ अपराध पीडित हो, पीडित व्यक्तिले चाहिँ पुनर्स्थापना र क्षतिपूर्ति सहितको हक हुनेछ। त्यस्तै धारा 22 मा चाहिँ यातना विरुद्धको हक है। अब यातना विरुद्धको हक भनेको चाहिँ पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निर्मम, अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन। अब पक्राउ गरेर लियो, त्यहाँ गएर पिट्ने यस्तो दुनियाँ गर्न पाउँदैन। त्यस्तै उपधारा 1 बमोजिम कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। यदि त्यस्तो गर्यो भने त्यो चाहिँ दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिमको क्षतिपूर्ति पाउने हक हुनेछ। उसले चाहिँ मलाई चाहिँ यस्तो यातना दियो भनेर प्रमाणित भयो भने यातना दिने व्यक्तिले चाहिँ कारबाही हुन्छ र क्षतिपूर्ति चाहिँ पीडितले चाहिँ क्षतिपूर्ति पाउने हक हुनेछ। त्यस्तै हाम्रो 23 मा छ निवारक नजरबन्द विरुद्धको हक। नेपालको सार्वभौम सत्ता, भौगोलिकता, अखण्डता र सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भनेको छ है। उनले चाहिँ सार्वभौमता, भौगोलिकता, अखण्डता र सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार छैन भने उसलाई निवारक नजरबन्द गरेर कैदमा राखिने छैन। त्यस्तै उपधारा 1 बमोजिम निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजको परिवार सदस्य वा नजिकको नातेदारले कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ। उसको परिवारलाई चाहिँ त्यतिखेर नै जानकारी दिनुपर्ने हुन्छ। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्ण कुनै व्यक्तिलाई नजरबन्दमा राखे त त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अनि हाम्रो 24 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक है। छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भनेको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हकमा छ है। अनि यदि त्यस्तो गरिएको पाइएमा चाहिँ कारवाही हुन्छ है। अनि पीडितलाई चाहिँ क्षतिपूर्ति पाउँछ र उसलाई चाहिँ जो पीडक हो त्यसलाई चाहिँ दण्ड हुन्छ। त्यस्तै अब हाम्रो 25 मा छ हाम्रो सम्पत्तिको हक। 25 मा चाहिँ सम्पत्तिको हक छ। सम्पत्तिको हक भनेको सम्पत्तिको हकमा चाहिँ प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने र व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। उसले चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ त्यो कानुनको अधीनमा रहेर, कानुनभन्दा बाहिर जानु भएन, कानुनको अधीनमा भएर उसले चाहिँ सम्पत्ति कमाउने अनि त्यसपछि बेचबिखन गर्ने अनि सम्पत्तिलाई युज गर्ने चाहिँ हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्ति कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। तर उसले चाहिँ धेरै कमाएको छ, त्यस्तो छ भने त्यस्तो व्यक्तिलाई चाहिँ राज्यले कानुन बमोजिम नै कर लाउन सक्नेछ, अन्यथा उसलाई त्यो के अरे सम्पत्तिको हक हुनेछ है। अनि त्यस्तै अब हाम्रो 26 मा छ धार्मिक स्वतन्त्रताको हक। धार्मिक स्वतन्त्रताको भनेको धर्मको आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। उसले आफ्नो धर्म चाहिँ मान्ने स्वतन्त्रता हुन्छ, संरक्षण गर्ने पनि स्वतन्त्रता हुन्छ आफ्नो। त्यस्तै प्रत्येक धार्मिक सम्प्रदाय, धार्मिक स्थल वा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने पनि हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन भनेको छ। अनि यस धारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैले धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउनु हुँदैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। यदि धर्म परिवर्तन गराउने काम गरेको छ भने त्यो चाहिँ कानुन बमोजिम दण्डनीय हुनेछ, त्यस्तो व्यक्तिलाई कारबाही हुन्छ। त्यस्तै धारा 27 मा छ हाम्रो सूचनाको हक। सूचनाको हक भनेको प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। कुनै पनि सार्वजनिक निकायबाट आफ्नो चाहिने कुनै पनि सरोकारको विषय चाहिँ नागरिकले चाहिँ के हुने भयो त सूचना पाउनु पर्ने हुन्छ, पाउने हक हुन्छ। त्यो चाहिँ हाम्रो के भयो मौलिक हकभित्र पर्यो। त्यस्तै तर कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा छ भने त्यो चाहिँ पाइँदैन। त्योभन्दा बाहेकको कुनै पनि सूचना नागरिकले पाउन सक्छ र उसको पाउने हक हुन्छ है। त्यस्तै अब 28 नम्बरमा छ हाम्रो धारा 28 मा गोपनीयताको हक। अब गोपनीयताको हक भनेको के हो भने कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अन्तिक्रम्य हुनेछ। कानुनले दिएको भन्दा बाहेक कुनै पनि कारणले त्यसको गोपनीयता भङ्ग गर्न पाउँदैन। उसले आफ्नो व्यक्तिगत जीव, आवास, सम्पत्ति चाहिँ उसले पर्सनल राख्न पाउँछ, कसैले पनि त्यसलाई पब्लिक गर्न पाउँदैन। जस्तो ब्याङ्कहरूले पनि कसैको कुनै पनि व्यक्तिको सम्पत्ति यति छ भनेर पब्लिक गर्न पाउँदैन, त्यो चाहिँ के हो गोपनीयता हुन्छ। अनि 29 मा छ शोषण विरुद्धको हक। शोषण विरुद्धको हक भन्नाले प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्धको काममा लगाउन पाइने छैन। यसलाई चाहिँ शोषण मानिनेछ र प्रत्येक नागरिकलाई के हुनेछ त प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। अनि धारा 30 मा छ हाम्रो स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण र ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने। उसले जस्तै अब तपाईँहरूको घर नजिक कसैले एकदमै वायु प्रदूषण हुने केही काम गरिरहेछ भने त्यसले त दण्डित हुने नै भयो र तपाईँहरूलाई पनि उसले के दिनुपर्ने हुन्छ त क्षतिपूर्ति दिनुपर्ने हुन्छ, तपाईँहरूको स्वास्थ्यमा हानि नोक्सानी पुर्याए बापत। त्यस्तै राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। तर राष्ट्रको विकासको लागि चाहिँ कुनै कानुन बनाउनु पर्यो भने यसले चाहिँ बाधा पुर्याएको चाहिँ मानिने छैन। त्यस्तै हाम्रो धारा 31 मा शिक्षा सम्बन्धी हक। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई चाहिँ त्यो देशको आधारभूत शिक्षाको पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य, आधारभूत तहसम्म शिक्षा के हुने त अनिवार्य र निशुल्क है। आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य हुनुपर्छ र निशुल्क पनि हुनुपर्छ। तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क हुन्छ। माध्यमिक तहसम्मको चाहिँ शिक्षा चाहिँ निशुल्क हुन्छ तर अनिवार्य होइन है। अनिवार्य कुनसम्म हो त? आधारभूत तहसम्म चाहिँ अनिवार्य पनि हो, निशुल्क पनि हो। माध्यमिक तहसम्म चाहिँ निशुल्क हो तर अनिवार्य होइन। यो चाहिँ के हो? शिक्षा सम्बन्धीको हक हो। त्यस्तै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यदि आर्थिक रूपले विपन्न अपाङ्गता भएका व्यक्तिहरू छन् भने उसले चाहिँ निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ उसले चाहिँ। अनि त्यस्तै दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। उनीहरूको आफ्नै जुन चिनिने भाषा छ त्यो चाहिँ पाउने के हुने भयो त अधिकार हुन्छ दृष्टिविहीन नागरिकलाई र नसुन्ने व्यक्तिलाई पनि त्यो ऊ हुनेछ है, अधिकार हुनेछ भनेको छ। त्यस्तै अब हाम्रो धारा 32 मा छ भाषा तथा संस्कृतिको हक। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। उसले आफ्नो जात जातिले मान्ने, आफ्नो के अरे सोसाइटीले मान्ने के अरे संस्कृति, धर्म, भाषाको के हुन्छ, भाषा तथा संस्कृतिको दुइटैको के हुन्छ, हक हुन्छ, उसले जान पाउँछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। त्यस्तै धारा 33 मा भनेको छ रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनेको रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक नागरिकको छनौट गर्न पाउने हक हुनेछ रोजगारीको। म चाहिँ यो जागिर चाहिँ गर्दैन, यो जागिर गर्छु भन्ने उसले के त छनौटको पनि अधिकार हुन्छ र उसले म बेरोजगार भएर भनेर भएँ भनेर चाहिँ रोजगारीको पनि हक हुनुपर्ने हुन्छ। तर अब हाम्रो देशमा अब यो कार्यान्वयन हुने कहिले है, मौलिक हक नै कार्यान्वयन छैन, अरूको कुरै छोडिदिउँ। त्यस्तै श्रमको हक। श्रमको हक भनेको प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुन्छ। अनि यस धाराको प्रयोजनको लागि श्रमिक भन्नाले पारिश्रमिक लिग रोजगारदाताको लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार र मजदुर बुझ्नुपर्छ। उसले चाहिँ भारी बोक्ने मात्रै श्रमिक होइन, बौद्धिक काम गर्ने पनि श्रमिक हो भनेर भनेको छ। श्रमको हक हुनेछ होइन। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक हुनु पर्यो। सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। अनि हाम्रो धारा 35 मा छ स्वास्थ्य सम्बन्धी हक। धारा 35 मा छ स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य सम्बन्धी हक भनेको प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरे, इमर्जेन्सी सेवामा अब कुनै कन्डिसनमा छ भने उसलाई चाहिँ पैसा पुगेन तँलाई भनेर चाहिँ सुरुमै रोक्दैन, त्यो चाहिँ उपचार चाहिँ गर्नु पर्यो, बाँकी चाहिँ पछि अब उसले जसरी गर्छ त्यो छुट्टै कुरा भयो होइन। सुरुमै नै चाहिँ इमर्जेन्सी कन्डिसनमा छ भने त्यसलाई चाहिँ उपचारै नगर्ने भन्ने हुँदैन, निशुल्क उपचार प्राप्त गर्ने चाहिँ के हुन्छ, हक हुन्छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुन्छ। उसले चाहिँ मेरो के भयो होइन, आफ्नो समस्या के भयो भनेर गोप्य होइन कि उसले आफूले चाहिँ उसको उपचारको जानकारी पाउने हक हुन्छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा समान पहुँचको हक हुनेछ। त्यस्तै खाद्य सम्बन्धी हक भनेको छ हेर्नुहोस्, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। खाद्य सम्बन्धी भन्नाले प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुनुपर्नेछ। त्यो भनेको भोक भोकै मर्ने अवस्था आएको छ भने त्यसलाई चाहिँ राज्यले के अरे सुविधा दिनुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। अनि आवासको हक। आवासको भनेको प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेको त यदि कानुन अनुसार त्यस्तो गर्नुपर्ने आयो भने ठिक छ, अदरवाइज उसको चाहिँ वासस्थानबाट हटाउने, त्यसको जग्गा अतिक्रमण गर्ने, घरहरू भत्काउने त्यस्तो गर्न पाइने छैन। यो उसको आवासको हक मौलिक हकभित्र पर्दछ। अनि अब हाम्रो धारा 38 मा छ महिलाको हक। महिलाको हक भनेको प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजननको स्वास्थ्य सम्बन्धी हक हुनेछ। त्यस्तै महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन भने त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अर्को भन्छ राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ।
त्यस्तै महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको यो ठ्याक्कै यही कोट गरेर आइरहेको हुन्छ अब्जेक्टिभ क्वेसनमा। सम्पत्ति तथा पारिवारिक मामिलामा यो चाहिँ दम्पतिको समान हक हुनेछ भनेको कुन हक अन्तर्गत पर्छ भनेको छ। यो चाहिँ कुन यो सम्पत्ति भनेर कोहीले चाहिँ अब सम्पत्तिको हक भन्छ, तर यो सम्पत्तिको हक होइन, यो चाहिँ महिलाको हक अन्तर्गत पर्छ है। त्यस्तै यो चाहिँ 39मा छ बालबालिकाको हक। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। त्यस्तै प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। त्यस्तै प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेको छ। त्यस्तै कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। बालबालिकालाई चाहिँ त्यस्तो कल कारखाना, खानी जस्तो काममा चाहिँ लगाउन पाइने छैन भनेको छ। अनि उपधारा 5 मा छ कुनै पनि बालबालिकालाई बाल विवाह, गैर कानुनी ओसार पसार र अपहरण गर्न, बन्धक राख्न पाइने छैन। यो चाहिँ कानुन बमोजिम दण्डनीय हुनेछ। यो चाहिँ बालबालिकाको हक अन्तर्गत पर्दछ। कुनै पनि बालबालिकालाई सेना, प्रहरी, सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न, सांस्कृतिक धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारको दुर्व्यवहार, उपेक्षा, शारीरिक, मानसिक, यौनजन्य वा कुनै पनि प्रकारको शोषण गर्नु वा अनुचित प्रयोग गर्न पाइने छैन। त्यस्तै 7मा छ कुनै पनि बालबालिकालाई घर, विद्यालय, अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक र अन्य कुनै किसिमको यातना दिन पाइने छैन। त्यस्तै प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ भनेको छ। त्यस्तै असहाय, अनाथ, अपाङ्गता भएको, दण्ड पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। यो उपधारा 10 मा 4, 5, 6 र 7 विपरीत कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो कार्यमा पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिमको क्षतिपूर्ति पाउने हक हुनेछ। अब यहाँ 40मा छ, 40मा चाहिँ दलितको हक। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने हक हुनेछ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिता हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। अनि दलित विद्यार्थीलाई प्राथमिकतादेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ है। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेको छ। त्यस्तै दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण, विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायको परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसाय उनीहरूको प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। त्यस्तै राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासहीन दलितलाई कानुन बमोजिम व्यवसायको व्यवस्था गर्नेछ भनेको। त्यस्तै 41मा छ ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। त्यस्तै अब हाम्रो 41मा ज्येष्ठ नागरिक हक भनेको छ। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षा पाउने हक हुनेछ हैन। अब वृद्ध भत्ता पाउने चाहिँ के हुने भयो त ज्येष्ठ नागरिकको हक हुने भयो। अनि राज्यबाट पाइने विशेष सुविधाहरू चाहिँ ज्येष्ठ नागरिकले पाउने हक हुने भयो। त्यस्तै अब धारा 42मा चाहिँ सामाजिक न्यायको हक। सामाजिक न्यायको हक भनेको चाहिँ हाम्रो सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, सीमान्तकृत भनेको जे होस् अब जनसङ्ख्या घट्दै गइरहेको होइन, त्यस्तो मुस्लिम, अनि पिछडिएको वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुने हक हुनेछ। अनि त्यस्तै आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायको नागरिकको संरक्षण, उत्थान र सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य र आवासको, रोजगारको, खाद्यान्न र सामाजिक सुरक्षाको विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भनेको। त्यस्तै अब हाम्रो धारा 43 मा छ सामाजिक सुरक्षाको हक। सामाजिक सुरक्षाको हक भनेको आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला अनि अपाङ्गता भएका बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जात जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। त्यो भनेको चाहिँ राज्यले केही राहत स्वरूप कि त भत्ता दिने, पैसा दिने गरिरहेको हुन्छ नि, हो त्यो चाहिँ सामाजिक सुरक्षा हो। त्यो चाहिँ अब यस्तो व्यक्तिहरूलाई चाहिँ सामाजिक सुरक्षाको हक हुनेछ। त्यस्तै हाम्रो धारा 44 मा छ उपभोक्ताको हक भनेको प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। उसले चाहिँ लिने सुविधा चाहिँ गुणस्तरीय हुनु पर्यो कि अब उपभोक्तालाई अब बजारबाट किन्यो भने अब त्यो चाहिँ के हुनु पर्यो त, गुणस्तरीय हुनु पर्यो, स्वस्थ हुनु पर्यो, त्यो पाउने हक हुनेछ उपभोक्तालाई। त्यस्तै गुणस्तरहीन वस्तु र सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्तिको हक हुनेछ। त्यस्तै धारा 45 मा छ देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। यदि त्यस्तो गर्यो भने कानुन बमोजिम उसले मुद्दा लड्न पाउँछ र उसले जित्नेछ, यो किनकि यो मौलिक हक हो। त्यस्तै संवैधानिक उपचारको हक भनेको यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 र 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। यो भनेको चाहिँ तपाईले यो मौलिक हकहरू पाउनु भएन भने धारा 133 र 144 अनुसारमा चाहिँ अब मौलिक हकको कार्यान्वयन भएन, मौलिक हक पाउनु भएन भने चाहिँ कहाँ उजुर गर्ने भनेर लेखिएको छ। हो, त्यस चाहिँ संवैधानिक उपचारको हक हुनेछ। त्यो चाहिँ अदालतमा मुद्दा हाल्न पाउने र जित्ने हक हुनेछ, यो संवैधानिक उपचारको हक हुनेछ। यो चाहिँ राज्यले चाहिँ त्यसको मुद्दा लड्नुपर्छ। त्यस्तै मौलिक हकको कार्यान्वयन, मौलिक हकको कार्यान्वयन चाहिँ 47 मा छ। अब यो हाम्रो मौलिक हक चाहिँ धारा 46 सम्म मात्रै हो। अब धारा 47 मा भनेको मौलिक हकको कार्यान्वयन छ। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेको संविधान प्रारम्भ भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयनको लागि कानुन व्यवस्था गर्नेछ भनेको छ। तर अब यस्तै त हो, गरेकै छैन। यहाँ कति वर्ष भइसक्यो, 72 82 10 वर्ष भइसक्यो होइन। त्यस्तै अब 48 मा चाहिँ नागरिकको कर्तव्य चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन हो। नागरिकको कर्तव्य चाहिँ कुन धारामा उल्लेख गरेको छ भनेको छ, यो चाहिँ धारा 48 मा छ नागरिकको कर्तव्य। र प्रत्येक नागरिकको कर्तव्य देहाय बमोजिम हुनेछन् भनेको छ। यो चारवटा चाहिँ धेरै सोधिरहेको हुन्छ। नागरिकको कर्तव्यमा केही पर्छ त भने एउटा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु यो पहिलो कर्तव्य हुनेछ नागरिकको। दोस्रो भनेको संविधान र कानुनको पालना गर्नु अर्को कर्तव्य हुनेछ। अर्को भनेको राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नागरिकको कर्तव्य हो। अर्को भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि नागरिकको कर्तव्य हुनेछ। यो चारवटा दिएर चाहिँ यो मध्ये चारवटा अप्सन दिन्छ, एउटा अप्सन चाहिँ कुनै रङ बनाएर दिन्छ अनि यहाँ मध्ये कुन चाहिँ नागरिकको कर्तव्य होइन भनेर सोध्छ होइन। त्यही भएर यो चारवटा चाहिँ सबैले याद गरेर लेखेर गएको राम्रो हुन्छ है। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु कमा भयो। ख भनेको संविधान र कानुनको पालना गर्नु। अर्को भनेको राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र अर्को घमा छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भन्छ है। ल मौलिक हक को कार्यान्वयन र मौलिक के अरे नागरिकको कर्तव्य यति नै हो है यो भाग 3 अनुसार चाहिँ। अब भाग 4 चाहिँ राज्यका निर्देशक र नीति तथा दायित्व छ, यो चाहिँ अर्कोमा पढाउला है त। Thank you so much.